उहाँहरूलाई स्टेजको दायाँपट्टि रहेको मार्च भइदिनुको लागि म आजको कार्यक्रमका
राम्रो छ, राम्रो। भूमि सरको जस्तो राम्रो।
पञ्चायत माध्यमिक विद्यालयका प्रधानाध्यापक तथा पञ्चायत स्काउट प्रमुख आदरणीय व्यक्तित्व श्री अर्जुन कुमार बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूको अनुमतिमा ज्यू नगर उपप्रमुख तथा स्काउट प्रमुख स्काउट तथा नगरपालिका उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि प्रहरी नायब उपरीक्षक प्रहरी कार्यालय पथरीबाट मोहन विक्रम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष भीमकुमार राईज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष श्री महिमा राईज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष श्री जीवन खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सल्लाहकार प्रमुख तथा पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आनन्द गुप्ताज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पञ्चायत स्थानीय स्काउट कार्यालय प्रमुख नगरपालिकाका प्रमुख आयुक्त सागन श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्छु। उहाँहरूलाई स्टेजको दायाँपट्टि रहेको चेयरमा बस्दिनको लागि मैले हार्दिक अनुरोध गरेँ। स्काउट झन्डा उत्तोलनका लागि कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण अतिथिज्यूहरूलाई पनि झन्डोत्तोलन कार्यक्रममा सहभागी भइदिनको लागि मैले हार्दिक अनुरोध गरेँ।
दिदीको यो अध्यक्षज्यूको त्यो।
माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित छौँ। पञ्चायत माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले आज स्काउटको पहिलो ब्याच प्राप्त गर्दै हुनुहुन्छ भने सुनाखरी माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले स्काउटको दोस्रो ब्याच हासिल गर्नुहुनेछ। यो कार्यक्रमको उद्घाटन सत्रमा छौँ हामी। विद्यार्थी भाइ बहिनीहरू भोलि 12 बजेसम्म यो विद्यालयको प्राङ्गणमा नै रहनुहुनेछ। उहाँहरूको सम्पूर्ण खाने र बस्ने व्यवस्थापन भाइ बहिनीहरू लगायत हामी आयोजकले गरिसकेका छौँ। यो कुरा विद्यार्थी भाइ बहिनीहरूलाई अवगत छ। आज हामी उद्घाटन समारोहपछि केही कार्यक्रमहरू गर्नेछौँ। उपस्थित अतिथि महानुभावहरू, अन्य उपस्थित महानुभावहरूलाई त्यो कार्यक्रममा पनि रहिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी विगत लामो समयदेखि पथरी शनिश्चरे नगरपालिकामा स्काउट सुरु भएको 2 वर्ष मात्रै हुँदैछ। यो वर्ष हामीले 3वटा विद्यालयमा स्काउटका गतिविधिहरूलाई सघन रूपमा सञ्चालन गरेका छौँ। पहिलो विद्यालयको रूपमा सिंहवाहिनी माध्यमिक विद्यालयको यो वर्षको दीक्षान्त समारोह भइसकेको छ भने आज हामी संयुक्त रूपमा सुनाखरी माध्यमिक विद्यालय र पञ्चायत माध्यमिक विद्यालयको कार्यक्रम गर्दैछौँ र अबको केही समयपछि बाँकी रहेको बुद्ध माध्यमिक विद्यालयमा पनि यो दीक्षान्त समारोह हुँदैछ।
Class of 14 days is much more less than a one night camp भन्छौँ। एक रातको क्याम्प बस्नु 14 दिनको कक्षा पढाउन धेरै कुरा हामी पढाउन सक्छौँ। तसर्थ एक रातको क्याम्पले एक दिन नानी घर बाहिरबाट आउँदाखेरि नानीले त्यति धेरै चिज यो वातावरण सिक्नुहुन्छ। हुनसक्छ कतिपय अभिभावकहरू हुनुहुन्छ, उहाँलाई लागेको हुनसक्छ आजसम्म मेरो नानी त यो नानी खाइदियो खाइदियो भनेर खुवाएको हो, नानी 6 क्लास 7 क्लासमा पढ्छ, घर जाँदा स्कुल जाँदा मलाई मेरो मोजा कहाँ छ भनेर खोजिरहेको नानी हुनसक्छ। कसैको चाहिँ अहिलेसम्म घरमा चाहिँ एकदमै मिठो मसिनो बनाएर खुवाइराख्नु भएको अवस्था हुनसक्छ र कतिपयको चाहिँ ओछ्यानमा नानी उठ्दाखेरि दुधको कप चियाको कप पुर्याइदिने, बेलुका सुत्ने बेलामा तातो पानी पुर्याइदिने, त्यो बानी गरेर हुर्काएका नानीहरूलाई कम्तीमा मेरा लागि मैले सबै चिज गर्नुपर्छ भनेर सिकाउने ठाउँ स्काउट क्याम्प हो। तसर्थ यो स्काउट क्याम्पले नानीहरूलाई आत्मनिर्भर बन्न, स्वावलम्बन बन्न मद्दत गर्छ। स्काउटमा हामी तिनवटा कुरालाई मुख्य कुरामा बढी जोड गर्छौँ। Duty to self, duty to others, duty to God. नानीहरूले पनि सुन्नुहोस्, ड्युटी टु सेल्फ, जबसम्म तपाईँ आफ्नो लागि आफै केही गर्न सक्नुहुन्न भने तपाईँले यो समाजको लागि केही पनि गर्न सक्नुहुन्न। आफूले आफ्नो काम आफै गर्ने, आफूलाई पर्दा आफूले आफूलाई गर्न सक्ने, आफू आफू प्रिपेयर हुन सक्ने हुनु मात्रै तपाईँले अरूलाई प्रिपेयर बनाउन सक्नुहुन्छ। त्यसैले ड्युटी टु सेल्फ भन्छौँ, and then only duty to other. जब आफूले आफूलाई गर्न सकिन्छ त्यसपछि हामीले अरूको लागि गर्न सक्नुपर्छ, अरूको लागि गर्न सुरु गर्नुपर्छ। अरूको लागि गर्दै जाँदा हामीले फेरि त्यसपछि ड्युटी टु गड तथा विश्वभरिको अन्य मानवहरूका लागि हामी सहयोग गर्न सक्छौँ। त्यसैले आफूलाई गर्ने, अरूलाई गर्ने र मात्रै सबैलाई गर्ने भन्ने यो तिन चिजलाई हामीले सबैभन्दा बढी प्रायोरिटीमा राखेका छौँ र त्यस चिजले स्काउटिङ गरिरहेको छ। अर्को चिज भने स्काउट।
धेरै सजिलो हुन जान्छ। हिजो हामी शिक्षा र दीक्षा र आज हामी के पनि भन्दैछौँ भने संस्कार पनि अलिअलि थोरै चाहिँ संस्कार पनि चाहियो, थोरै चाहिँ संस्कार पनि दिनुपर्छ, संस्कारको भाषामा पनि भनेर हामी भन्थ्यौँ। र हामीलाई अनुशासन भनेर भन्दा त्यतिखेरको अनुशासन मैले हेर्दा, म यो जङ्गलमा जाँदै गर्दा त्यहाँ पकाएर खाँदै गर्दाखेरि हिजोको मलाई त्यो एक दिनको धेरै अगाडि हामी अनुशासित हुँदाको अनुशासनमा रहँदा भाषणमा मात्रै सीमित होइन, व्यवहारमा उतार्नुपर्छ भनिरहँदाखेरि र हामी सबै विद्यालयमा कार्यक्रम लिएर जाँदा हामीले छात्रासँग उपमेरको कार्यक्रम लिएर।